हाम्रो यहाँ हाम्रो वेट लिफ्टिङ एसोसिएसनको हाम्रो प्रेसिडेन्ट आनन्द लामा जो उहाँ हुनुहुन्छ र हाम्रो तपाईँको वेट लिफ्टिङको हाम्रो टेक्निकल एडभाइजर हाम्रो पेमा सर हुनुहुन्छ र हाम्रो जेनरल सेक्रेटरी हाम्रो पेमा वाङ्गेल छोपेल सर हुनुहुन्छ। खुद म तपाईँको ट्रेजरर रञ्जित शर्मा छु। र विशेष गरी आज यो फर्स्ट टाइम हाम्रो एउटा सिक्किममा वेट लिफ्टिङको बारेमा एउटा कम्पिटिसन एउटा हाम्रो हुन गइरहेछ। यसमा तपाईँको के छ भने हामीले अस्मिता फाउन्डेसन, एउटा अस्मिता भनेको कुरा नै एउटा ह्युमन इम्पावरमेन्टको विषयमा लिएर हामीले यो काम कुराहरू भइरहेछ। यसमा एकदमै यो सिक्किमको पनि एउटा भाग्य हो कि हामीले यस्तो प्लेटफर्ममा हामीले आज यो कम्पिटिसन गर्नु गइरहेछौँ र आउँदो दिनहरूमा पनि हामीले यस विषयमा हामीले अगाडि यसलाई बढाएर लाने पनि हामीले यसमा पनि हामीले धेरै सोचेको छौँ। र अर्को कुरा भन्नु म के चाहन्छु भने आज स्पोर्ट्सको फिल्डमा आज कतिवटा काम कुरा सिक्किमलाई रिप्रेजेन्ट गराएर स्टेटलाई बाहिर गएर चिनाउने पनि एकदमै हाम्रो एथलेटले गरिराख्नु भएको छ। र यसमा चाहिँ मेन श्रेय हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले सरलाई जान्छ, किनभने उहाँ खुद आफै पनि आफ्नै पनि एउटा स्पोर्ट्स जगतमा उहाँ पनि प्रेमी हुनुहुन्छ र उहाँको सपोर्ट नबिना, उहाँको बिना सपोर्ट हामीले सिक्किममा केही काम कुराहरू हामी गर्नु सकिँदैन। प्लस सँगसँगै हामी जति पनि बाहिर पार्टिसिपेट गर्नु जान्छौँ, स्पोर्ट्सको जति पनि स्पोन्सरहरू हुनुहुन्छ, उहाँले जहिले पनि हामीलाई हेल्प गर्नुभएको छ। र यस विषयमा अब एउटा हाम्रो वेट लिफ्टिङ हाम्रो आयोजक हामी यहाँ गर्नुभएको छ, यस विषयमा पनि हामीले हाम्रो प्रेसिडेन्ट सरद्वारा या हामीले सरसल्लाह गरेको छौँ कि एकपल्ट हामी सिएम सरलाई पनि हामीले एकपल्ट हाम्रो सिएम सरलाई पनि हामीले भेटेर यस विषयमा हाम्रो कस्तो खालको हामीले योजनाहरू बनाउनुपर्छ, कसरी हामीले एउटा खेलो इन्डियाको थ्रुबाट हामीले मेडलहरू ल्याउनु पर्ने, कस्तो प्लेटफर्म बनाउनु पर्ने, कस्तो पाराको हामीले वर्कसपहरू, टेक्निकहरू हामीले सिकाउनु पर्ने भन्ने यो विषयमा पनि हामीले छलफल गरेको छौँ। र अरू कतिजना प्लेयर्सहरू हुनुहुन्छ, के हुनुहुन्छ, कति वेट क्याटेगोरीमा हुन्छ, यो चाहिँ म हाम्रो एकदम पेमा सरलाई, हाम्रो टेक्निकल एडभाइजर हाम्रो वेट लिफ्टिङको हुनुहुन्छ र उहाँलाई एक दुई शब्द यस विषयमा राखिदिनु भनेर अनुरोध गर्न चाहन्छु।
र हाम्रो प्रेसिडेन्ट सरको अनुमति लिँदै र आज तपाईँहरू सबैले देख्नुभयो, 28 फेब्रुअरीको दिन हामीले यहाँ आयुष्मान यो जुन चाहिँ वेट लिफ्टिङ खेलो इन्डियाको ब्यानरमा हामीले यो गेम खेलाउन गइरहेको छ। र विशेष गरी हामी एकदम भाग्यशाली छौँ है, किनभने सिक्किम राज्यमा स्पोर्ट्सको क्षेत्रमा सिक्किम सरकारले एकदम साथ दिइरहेको छ, यसमा एकदम दोमत छैन। र हाम्रो सिएम साहबको एउटा थिम थियो यो वेट लिफ्टिङलाई पनि अगाडि बढाउने। जस्तै हामी अहिले टिम वर्क एकदम राम्रो छ, हामी यहाँ power lifting, strength lifting, weight lifting सबै मिलेर चाहिँ हाम्रो नानीहरू आइरन गेममा राम्रो उहाँहरूलाई लिफ्ट गरेर यो जुन चाहिँ वेट लिफ्टिङ ओलम्पिक गेम हो र यसमा हाम्रो नानीहरू भोलिको दिनमा नेसनल खेल्दै गरेको, इन्टरनेसनल खेल्दै गरेको हामी देख्न चाहन्छौँ। र हाम्रो सिक्किम वेट लिफ्टिङ एसोसिएसन एकदम यसमा लागि परिरहेको छौँ। र त्यसरी नै हाम्रो सिक्किम जुन चाहिँ स्पोर्ट्स डिपार्टमेन्टले पनि हामीलाई एकदम कोअपरेट गरेर आज यो गेम सञ्चालन भइरहेको छ। र यसमा आज प्लेयर्सहरू छ हाम्रो वुमन्सहरू 11 जना र बोइसहरू 13 जना गरेर यो एकदम फर्स्ट टाइम एउटा जुन चाहिँ एउटा खेलो इन्डियाको ब्यानरमा एउटा च्याम्पियनसिप गर्नु गइरहेको छ। तपाईँहरूले देख्नुभयो, हाम्रो जुन चाहिँ नानीहरूले हामीले ट्रेनिङ दियो, हामीले यो राम्रोसँगले वर्कसपहरू गराएर राम्रो गऱ्यो भने हाम्रो सिक्किमबाट पनि प्लेयर्सहरू साँच्चै नै आउने नै रहेछ। यहाँ तपाईँहरू सबैले देख्नु भएको छ। र यसमा आज जुन चाहिँ पाक्किमबाट आउनु भएको छ, नाम्चीबाट आउनु भएको छ, मार्तामबाट आउनु भएको छ, हाम्रो यहाँ गान्तोकबाट आउनु भएको छ र मोटामोटी हाम्रो प्लेयर्सहरूले एउटा सिक्ने मौका पनि हो। यहाँबाट धेरै भोलिको दिनमा हामीले डिस्ट्रिक्ट च्याम्पियन, स्टेट च्याम्पियनहरू गर्दाखेरि चाहिँ हाम्रो यो वेट लिफ्टिङमा चाहिँ एकदम अगाडि बढ्ने रहेछ भन्ने चाहिँ आज एकदम यहाँ प्रुभ पनि भएको छ। हाम्रो वुमन्सहरूले पनि यति राम्रो अगाडि बढेर गर्नुभएको छ। यसमा एज क्याटेगोरी पनि अन्डर 13हरू छ, त्यहाँदेखि अन्डर 20 छ, त्यहाँदेखि त्यसरी नै हाम्रो अन्डर 30 प्लस, 40 प्लस, 50 प्लसहरू उहाँहरू सबैले यहाँ गेम खेलेर एउटा इन्जोय पनि लिइरहेको छ। र यसको श्रेय चाहिँ म सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ सरलाई दिन चाहन्छु। र स्पोर्ट्सको क्षेत्रमा आज हामीलाई सपोर्ट दिएकोले गर्दा हामी पनि एकदम अगाडि बढ्नु एकदम परिरहेको छ। र आज एकदम यो जुन चाहिँ खेलो इन्डियाको ब्यानरमा यो च्याम्पियनसिप एकदम राम्रोसँगले सञ्चालन गरेर गरिरहेको छ। र विशेष गरी म thank you पनि दिन चाहन्छु हाम्रो यहाँ जुन चाहिँ बक्सिङको हाम्रो यहाँ कोच इन्चार्ज म्याडमलाई पनि एकदम thank you दिन चाहन्छु। हिजो आज उहाँले एकदम कोअपरेट गरेर यो गेम अब एकदम अगाडि राम्रोसँगले गराउनु गइरहेको छ भन्ने चाहिँ भन्न चाहन्छु।
अस्मिता तपाईँको वेट लिफ्टिङ लिग 2025-26 आज यो रेसिथाङमा हाम्रो खेलो इन्डियाको तत्वावधानमा तपाईँको यो हुन गइरहेछ अघि।
र यो अब हाम्रो प्रधानमन्त्री सम्माननीय अब प्रधानमन्त्री मोदीजीको यो एउटा ठुलो एउटा यो स्किम हो। र यसबाट चाहिँ अस्मिताको मतलब चाहिँ के हो भने चाहिँ तपाईँको नि यो as achieving sports milestone by inspiring women through action है। यो चाहिँ अब स्टेट स्टेटमा चाहिँ अब यो अस्मिताको माध्यमबाट चाहिँ हाम्रो यहाँको अब आफ्नो आफ्नो क्षेत्रको, आफ्नो आफ्नो स्टेटको हाम्रो यङ नानीहरू, भाइ बहिनीहरू, वुमेन्सहरूलाई चाहिँ यो स्पोर्ट्समा चाहिँ अब अपलिफ्ट गर्ने यो एउटा प्रोग्राम छ। र यसैका माध्यमबाट आजको दिनमा है तपाईँको स्टेटभरि नै यहाँ आएर यो भाग लिइरहेछ।
यस्तै खेलहरूले चाहिँ महिलाहरूलाई अघि बढ्नमा कतिको मद्दत पुर्याइरहेको छ?
हजुर, अब तपाईँलाई यो छ, यो जुन चाहिँ छ, यो त अब खेलो इन्डियाको तर्फबाट है तत्वावधानमा भइरहेको छ। यसैमा अब हाम्रो स्टेटहरू पनि अब लागि परेको छ। यसपालि त अब हाम्रो है सम्माननीय मुख्यमन्त्री प्रेम सिंह गोलेज्यू पहिला नै अब पहिलाको टर्ममा पनि उहाँ स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो र उहाँलाई पुरा अनुभव छ है। र स्टेटमा पनि उहाँ एउटा अब मुख्यमन्त्रीको रूपमा आउनु भनेको यो ठुलो एउटा उहाँलाई सपोर्ट हो। हाम्रो यङ भाइ बहिनीहरू जो स्पोर्ट्स पर्सनहरू छ, उहाँहरूलाई एकदमै ठुलो ठुलो उहाँको सपोर्ट भएर उहाँ आउनु भएको छ। र त्यसले गर्दाखेरि अब हर दिशामा प्रत्येक क्षेत्रको स्पोर्ट्सको प्रत्येक क्षेत्रमा आज है हामी एउटा सिक्किमको क्षेत्रबाट पनि हामीले डेभलप गर्ने एउटा मौका पाइरहेछौँ।
तपाईँले अहिले के आवश्यकता देखिराख्नु भएको छ महिलाहरूलाई चाहिँ स्पोर्ट्समा अघि बढाउनु?
होइन, स्पोर्ट्स भनेको त सिक्किम भनेको त एउटा सानो एउटा राज्य हो है। सानो राज्यमा धेरै कमी कमजोरी हुन्छ। हामीलाई एउटा अहिले के कमी देखेको छौँ भन्दाखेरि कमी त अब इनिसियल स्टेजमा त हुन्छ नै है, सानो राज्य हो and we are developing Sikkim हो, डेभलपिङ स्टेट हो। हामीलाई के कमी छ भन्दाखेरि हामीलाई इन्फ्रास्ट्रक्चर चाहिँ हामीलाई डेभलप गराउनु पर्ने छ। हामी नानीहरूलाई अझै राम्रो हामीले सुविधा दिनुपर्ने छ, राम्रो हामीले के अरे यो क्या तपाईँको स्पोर्ट्स एरिनाहरू होइन, हो यस्तोहरू चाहिँ अब इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति हामी अब नगरेको होइन, गरिरहेको छ होइन। We are renovating, we are upgrading every उसमा हामी गर्दैछौँ, तर अब it takes time। तर अब बिस्तारै बिस्तारै अब by 2029 I think most of it हामी कभर गरेर र नयाँ पनि अब जस्तो अब क्रिकेटमा हेर्नुहोस्, क्रिकेटमा पनि हामीले अब like you know major development अब भइरहेछ र प्रत्येक क्षेत्रमा हामी एउटा मेजर डेभलपमेन्ट गर्ने हाम्रोमा अब पाइपलाइनमा प्रोग्रामहरू छ।
यहाँको प्रतिस्पर्धाबाट अघि बढेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुगेर पनि मेडल ल्याउँछन् भन्ने कतिको विश्वास छ?
हामीलाई पुरा विश्वास छ। अब सम्माननीय मुख्यमन्त्रीको है छत्रछाया आशीर्वादमा हाम्रो आउँदो के अरे हाम्रो दिनहरूमा पनि हाम्रो नानीहरू पनि यसरी नै यो अब नेसनल लेभलमा अन्त अन्तर्राष्ट्रियमा पनि हामीले के अरे मेडलहरू ल्याएर आउँछ भनेर हामीलाई पुरा विश्वास छ। हाम्रो कतिवटा अहिले पनि हाम्रो कतिजना अहिले भर्खरै तपाईँले अहिले मिस गर्नुभयो, हाम्रो भेटरेन्समा पनि है हाम्रो सिनियर्सहरू गएर अब गोल्ड मेडल लिएर आइरहनु भएको छ है। नेसनल लेभलमा पनि उहाँले खेलेर ल्याइरहनु भएको छ। त्यस्तै तरिकाले हाम्रो अब नानीहरूले पनि ल्याउनै छ, हामीलाई पूर्ण विश्वास छ।